रागो पो आएन त, नधापिकन आएछ त। नधापाइकन आएछ त संसार।
यहाँ फोटो खिचिरहेको छ भनेर देखा पर्ला। बोल्यो।
के हुन्छ अब हेरौँ। समय त्यस्तै हो, घामले भनेर हुँदैन। केरा बुङ्गा चाहिँ अनि कत्रो छ, कोसा चाहिँ एउटै छैन, बाँदरले खाएर लौडी मात्रै। नमस्ते, मेरो गाउँघर च्यानलमा सम्पूर्णलाई स्वागत छ भन्दै फेरि नयाँ भिडियो साथमा उपस्थित भएको छु। भिडियो चाहिँ आज पानी पर्यो, पानी पर्छ जस्तो छ, त्यसै भिडियो बनाउँछु। अहिले भइसकेछ, पानी पर्नु थालेछ। ल, धेरै त नपर्ला, अलिअलि पर्छ होला। घुङ्गी चाहिँ छैन जस्तो, जब 11टा थियो। होला, खोइ छैन पो घुङ्गी त, त्यत्रो घुङ्गी भइसकेको थियो यार। ए यहाँपट्टि छ यार घुङ्गी त। ल बस यहाँ। ए तिमीहरूको ठाउँ बनाउने बनाइदिएछ त। ए घुङ्गी त। इस, इस, यहाँ पनि छ क्या हो, होइन रहेछ। ल इस, अब धेरै हुन्छ है, धेरै भयो। कहाँबाट निस्केछ त? यहाँ तल तिमीहरूलाई बस्ने ठाउँ बनाइदिएछ क्या। ल मासेर नि कति धेरै थियो, एउटा दुईवटा बिउ हरायो बिचरा। ल छैन हो, छैन। भेटेदेखि त म खोजेर पनि हालिदिन्थेँ, खोलाउँदा ल्याएर हाल्नुपर्छ। खै फेरि छ कि कहाँ हालेको थियो? ल हेर्नु केरा बुङ्गा चाहिँ अनि कत्रो छ, कोसा चाहिँ एउटै छैन, बाँदरले खाएर लौडी मात्रै लठी मात्रै भइरहेछ हौ। यसरी गर्छ बाँदरले यहाँ। के काम लाग्यो बुङ्गा खान मात्रै, बुङ्गा खायो भने मात्रै हो नि। कोसा ल हेर्नु त छ त एउटा, सबै च्यातेर खाएर सिद्धेको। कति खाइदिएको थियो नि त, एक कायो, दुई कायो, तिन कायो, चार कायो, पाँच कायो थिएछ, खाएछ। म त यहाँ बारीमा बसेर गफ गरिरहेको। हाम्रो घुङ्गीको प्लेनमा पानी चल्न भएछ, घुङ्गी चाहिँ मासु छैन। त्यही अस्ति 11वटा टिपेर राखेको थियो, अझ मैले चार पाँचवटा भेटेर टिपेर हालेको छु। कति फल्छ घुङ्गी हेरौँ। अब पानी नबन्द नगरौँ भन्दा पनि हस्बेन्डजीले नमानेर पानी मार्नु भयो, घुङ्गी मासेर सफा भयो भन्दै अब म चाहिँ बाँदर छाप्रामा आएँ। पानी अलिअलि भएर पनि परिरहेछ। मलाई खोकी लाग्न पनि हराएको छैन, खोकीले मलाई यसो साह्रै पार्यो, हिँड्नु पनि नसक्नेसम्म खोकी लाग्यो। यसपाला खतम भयो। जति दबाई गरिसक्यो, के के गरिसक्यो हुँदैन। के गर्नु, चिसोको दबाई के के गर्यो, जति गर्दा पनि हराउँदैन। डाँडातिर सबै सालका पात झर्नलाई पहेँलो पुरो भइसक्यो, चैत लाग्न थालिसक्यो। आया कराउने मात्रै हो कि पानी पर्ने हो? हुरी नआइकन पानी मात्रै आए त हुन्थ्यो। हुरी बतास आउने होला, हुरी बतास आयो भने यहाँ त अब जस्ता उडाउने के के गर्ने हुन्छ, गाह्रो छ। खोकी स्वाँ भएर हिँड्नु पनि नसकेर मर्ने बेला भइरहेछ।
अनि हिजो पनि पऱ्यो, कहाँ कहाँ पऱ्यो, लुङ्गीमा चुयो यहाँ। खै आज पनि धेर पर्दैन जस्तो छ। एकछिन छाप्रोमा एकछिन बसेर जान्छु म त। टाङ्राङ र टुङरुङ गरेर पानी परिरहेछ। धमिलो भएको छ, बादल लागेछ उतातिर। पर्ने हो कि यो सुकुल पनि कसले उतारिराखेको हुन्थ्यो। भिजेर लेथ्रेक होला। आकाश चाहिँ गर्जे गर्जे छ। आकाशमा त गर्जिने कि पानी पर्ने हो, त्यो त थाहा भएन। म चाहिँ झ्यालहरू बन्द गर्न लागेको छु। पानी परेर पर्छ कि पर्छ। सामान बसेको छ टेबलको। यहाँ पनि लचलच रहेछ। हे हे हे। ठुलो धुलो परेको छैन। कालै भइरहेछ। हिजो पनि हिजो कालै भइरहेको थियो, परेन, आज चाहिँ परेछ। ल है, भौसरले यहाँ तिरपल छोप्ने, पराल छोप्ने कार्यक्रम भइरहेछ। पानी छोए। ओहो, प्वाल न, ऊ त्यहाँ चुलीमा प्वाल पर्यो। पानी हरायो, ल रह्यो है, पानी परेन, ऊ धुलो पनि मरेन। ठुलै पर्छ कि भनेर त खै त, आकाश त त्यस्तो भइरहेछ। तोरीको कुनौरा पोल्ने कार्यक्रम भइरहेछ। म चाहिँ यहाँ बसेर भिडियो मात्रै गर्छु।
हाम्रो म्याडमको क्यामेरा अलिक टाढा भयो।
रागा पनि आइन त, नधापिकन आएछ त। नधापाइकन आएछ त संसार।
यहाँ फोटो खिचिरहेछ भनेर देखा पर्न बोल्यो। पिठो पनि छैन, पिठो पनि
ओहो, झ्यास पोल्ने है, झ्यास पोल्ने, झ्यास पोल्ने कार्यक्रम छ। झ्यास र तोरीको कुनौरा। अहिले चाहिँ पर्छ।
घाँस केही गर्नु परेको छैन।
खोइ, केही छैन होला।
उनीहरूले सुन्नमा आएको कुरा हाम्रो मुद्दामा भएको विभिन्न सङ्घ संस्थाहरूलाई पनि भनेको, तर कुरा नसुनिएको भन्ने कुरा आएको छ।
पानी पर्छ कि जाडो मात्रै आउँछ जस्तो छ। यो जाडो चाहिँ ल्याउने होला जस्तो छ। पानी पर्ने चाहिँ होइन। पर्छ क्या हो आज? पर्छ जस्तै छ।
अब आजको भिडियो मैले यहीँ इन्ड गर्न जाँदैछु। भिडियो चाहिँ हेरेर साथ दिनु होला, सपोर्ट दिनु होला भन्ने आशाका साथ भिडियो बनाएको छु। सबैजना सन्चै आरामै होला। म पनि हिजो अस्तिभन्दा त अलिक कम भएको छ खोकी। सबैजना देश विदेश बसेर मेरो भिडियो हेर्नेहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई भिडियो इन्ड गर्न जाँदैछु। अब अर्को भिडियो लिएर आउनेछु, त्यतिखेर भिडियो हेरेर हेरिदिनु होला भन्छु। आजलाई चाहिँ बाई बाई। ए बाई बाई भन्नुभन्दा अगाडि बिर्सिहाल्छु जहिले पनि। मेरो गाउँघर च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नु होला। बाई बाई, अर्को भिडियोमा भेटौँला।